नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा भर्खरै छिमेकी मुलुक भारत र पाकिस्तानको एउटा द्वन्द्व युद्ध विराममा टुङ्गियो भनेर भनिएको छ। अचानक द्वन्द्व भयो, अचानक युद्ध विराममा गएर टुङ्गियो। यसको पछाडिको राज के हुन सक्छ, के कारणले भयो र के कारणले युद्ध विराम भयो? फेरि के यो स्थायी हो? वर्षौँदेखि भारत र पाकिस्तानका बीचमा चाहिँ जन्मेदेखि नै उनीहरूको बीचमा विवाद छ, गराइएको हो, मिलाइएको हो, फेरि हुने हो होइन? यो विषयमा हामी मिहिन ढङ्गले संवाद गर्ने प्रयास गर्नेछौँ। सँगै नेपालको राजनीतिमा जुन किसिमको हलो अड्गाएर गोरु पड्काउने काम भइराखेको छ, निकास के हो त? विद्यमान दल, विद्यमान सरकार, विद्यमान व्यवस्था, विद्यमान प्रणालीबाट जनता खुसी छैनन्, आन्दोलित छन्, असन्तुष्ट छन्। तर त्यसको विकल्प के राज संस्था हुन सक्छ? अहिले जे जस्तो आन्दोलन सतहमा देखिएको छ त्योबाट यिनीहरूले गएको भनेको, फालिएको भनेको अथवा विस्थापित भएको राज संस्था फेरि पुनर्स्थापित हुने सम्भावना कति छ? यदि त्यो पनि छैन भने के हो त विकल्प? जनताले यसै मान्नेवाला त छैनन्। एउटा गभर्नर नियुक्त गर्न नसक्दा सरकारले आज यो मातापाचीमा गुज्रिनु परेको छ। के हुन सक्छ नेपालको राजनीतिमा? आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक उहाँ पुरानो राजनीतिज्ञ पनि हुनुहुन्छ, अहिले कुनै दलमा नभए तापनि एकजना चिन्तक हुनुहुन्छ विश्व सिग्देल, आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग भू राजनीति सँगसँगै नेपालको आन्तरिक राजनीतिमा पनि केन्द्रित भएर संवाद गर्ने मेरो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्व सिग्देललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अलि लामै समयको अन्तरालपछि संवाद गर्ने मौका जुर्यो। हुन त मोफसलमा बस्नुहुन्छ, पोखरामा बस्नुहुन्छ, काठमाडौँ आउँदा बेला बेलामा सम्झिनुहुन्छ, उताबाट पनि सम्झिराख्नुहुन्छ, खुसी लाग्छ यहाँले चुरो कुरो हेरिराख्नु भएको हुन्छ। आज काठमाडौँ आउँदा अवसर मिल्यो, फेरि संवाद गर्ने अवसर यहाँले दिनुभयो, यसको लागि आभारी छु। अब विषयवस्तुमा प्रवेश गरौँ। भर्खरै भारत र पाकिस्तानको बिचमा एक प्रकारको द्वन्द्व भयो। अब युद्ध भनौँ भने क्रस बोर्डर भएको छैन, युद्ध नभनौँ, लडाइँ नभनौँ भने हताहती पनि भएको छ, गोली पनि चलेको छ, आक्रमण पनि भएको छ। जुन किसिमको एउटा द्वन्द्व देखियो, जुन किसिमको लडाइँ देखियो नि, यो अचानक जस्तो नि छ र अचानक भनौँ भने यो जन्मेदेखि नै छ। फेरि यो द्वन्द्व जुन तरिकाले देखिएको र जुन तरिकाले चाहिँ फेरि यसलाई चाहिँ सप्रेस गरियो, यो दुईटा कुरालाई यहाँले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। युद्ध यसको शाश्वत नियम हुँदैन र युद्धका नियमहरू, युद्धका प्रकृतिहरू, युद्धका चरित्रहरू समयअनुसार फेरिराख्छन्।
हजुर,
युद्ध भन्ने बित्तिकै हतियार मात्रै हुँदैन, जुन भौतिक हतियारहरू हुन्छन् र युद्धका स्वरूपहरू अलग अलग हुन्छन्। र अहिले जुन पाकिस्तान र भारतको बिचको युद्ध छ, यो त डिक्लेयर वार त होइन तपाईँले भनिसक्नुभयो, तर त्योभन्दा पनि अझ खतरनाक हतियारहरू अहिलेको युद्धमा प्रयोग भइरहेका छन्।
भारत पाकिस्तानको
भारत पाकिस्तानको युद्धमा भएका छन्
युद्धमा हुनुपर्ने भन्दा पनि खतरनाक हतियार।
खतरनाक। तपाईँले युद्ध भन्दाखेरि हतियारबन्द युद्ध सम्झनुहुन्छ भने त्योभन्दा अझ खतरनाक हतियारहरू युद्धमा प्रयोग भएका छन्। जस्तो उदाहरणको लागि पानी, जुन सिन्धु नदीको पानीको बारेमा म तपाईँलाई सानो निवेदन गरौँ। 1960मा भारत विभाजन भइसकेपछि 1947मा विभाजन भयो। 60सम्म आइपुग्दाखेरि त्यो पानीको विभाजनको बारेमा धेरै कसमकस, धेरै द्वन्द्व र धेरै हतियारहरू समेत प्रयोग भएको छ। अब वर्ल्ड ब्याङ्कको सहमतिमा त्यो सहमति भएको थियो, पानीको बाँडफाँड सम्बन्धी सहमति भएको थियो। अब अहिले भारतले त्यो पानी बन्द गरिदिएको छ, उसले एकतर्फा त्यो सहमतिलाई भङ्ग गरेको छ र उसले के पनि भनिरहेको छ भन्दाखेरि अब पानीदेखि बाहेक अरू विषयमा छलफल हुन सक्छ, तर पानीको बारेमा हुँदैन, यो हाम्रो डिसिजन हो, यो यसमा परिवर्तन हुँदैन भनिरहेको छ। तर पानी बन्द हुँदाखेरि एउटा अचम्मको कुरो छ, त्यसमा 6वटा नदीहरू बनेर सिन्धु नदी बन्छ। एक दुईटा नदीहरू तिब्बतबाट आउँछन्, काश्मीर हुँदै आउँछन्, केही नदीहरू काश्मीरबाटै उत्पन्न भएका नदीहरू छन् र माथिल्ला तिनवटा नदीहरू पाकिस्तानले उपयोग गर्ने र तल्ला नदीहरू भारतले उपयोग गर्ने भन्ने वर्ल्ड ब्याङ्कको सहमति चाहिँ दुवै देशले हस्ताक्षर गरे हुन्
भनेको वर्ल्ड ब्याङ्कको मध्यस्थतामा।
मध्यस्थतामा। तर त्यसमा पनि एउटा क्लज के छ भन्नुहुन्छ भने तलका तिनवटा नदीहरू 100% उपयोग गर्ने
हजुर
र माथिल्ला तिनवटा नदीहरू जुन पाकिस्तानको पक्षमा छ ती नदीहरू पानी उसले उपयोग गर्ने, तर भारतले आफ्नो क्षेत्रमा जलाशययुक्त होइन रन अफ the water प्रवृत्तिका चाहिँ नि हाइड्रोहरू बनाउन पाउने भन्ने किसिमको अर्को सहमति उनीहरूको बिचमा भएको थियो। र अहिले के भयो भन्दाखेरि ती तलका तिनवटा नदीहरू भारतले प्रयोग गरिरहँदाखेरि पनि उसले 10-15% पानी चाहिँ पाकिस्तानलाई छोडिदिएको थियो।
हजुर।
र अहिले भारत कहाँ पुग्यो भन्दाखेरि त्यो 10-15% पानी हो, त्यसलाई चाहिँ नि त्यो वर्ल्ड ब्याङ्ककै सहमति अनुसार उसले तुरुन्तै चिप्रिकै बन्द गर्ने भयो, त्यहाँबाट तलपट्टि एक थोपा पानी जान नदिने भयो।
हजुर।
र तपाईँ आफै भन्नुहोस्, अहिले पनि पाकिस्तान यथास्थितिमा पनि पानीको सङ्कटमा छ भने त्यो 15% पानी बन्द हुने बित्तिकै त्यो एउटा भयावह सङ्कट पाकिस्तानमा आउँछ, जुन हात हतियार बन्द युद्धभन्दा पनि खतरनाक हुन्छ।
हजुर।
एउटा कुरा त्यहाँ छ। र अर्को जुन माथिको जुन नदीहरू छन्, माथिको नदीहरूमा पनि हिजो 1960मा सहमति हुँदाखेरि त्यो परिस्थितिको निर्माण संसारमा कहीँ भएको थिएन। पानी पनि बम हुनसक्छ, पानी पनि हतियार हुनसक्छ। त्यो अवस्था अथवा त्यो सोच चाहिँ नि विश्व राजनीतिमा अथवा विश्व अवस्थामा कहीँ पनि थिएन।
हजुर।
तर अहिले विकसित हुँदै के आयो भन्दाखेरि पानी अझ खतरनाक बम हुनसक्छ। जस्तो अहिले त्यहाँ देखियो, उसले के गर्यो भन्दाखेरि नदीको पानीहरूलाई एकैचोटि छोडिदियो, पाकिस्तानमा बाढी आयो, धेरै धनजनको क्षति गर्यो, अनि फेरि चप्राक्क बन्द गरिदियो, त्यसमा अर्को क्षति थपियो, अर्को हाहाकार थपियो।
हजुर।
त्यसै गरी जुन माथिल्ला नदीहरूलाई पनि उसले जलाशययुक्त योजनाहरू बनाएर त्यो जलाशयलाई हाइड्रोभन्दा पनि बढी हतियारको रूपमा प्रयोग गर्ने रणनीतिमा भारत पुगेको छ।
भनेको मतलब त्यो कुनै बेला विस्फोट भयो, फुट्यो भने पाकिस्तानले क्षति गर्छ भन्ने यहाँको तर्क हो।
फुटाइयो भने
फुटाइन पनि सक्छ।
त्यो पानी बम भनेको त त्यही नै हो।
तर नि सर, म यहाँनिर जोडेँ, यहाँको त्यो फलो जुन किसिमले अगाडि बढिरहेको थियो त्यो रोक्न खोजे होइन, म क्षमा चाहन्छु। मोदी नै होइनन् र नेपालको संसदमा आएर पानी र जवानी रोक्न सकिँदैन भन्ने, नेपालमा त्यो बोल्ने मोदीले त्यो पानी रोक्न सकिँदैन, जवानी रोक्न सकिँदैन भन्ने बुझेका मोदीकै पालामा यो किन हुँदैछ?
हो, एकदम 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 एकदम। सुन्नुहोस् न, अब के छ भन्दाखेरि नेपालको पानी भारतले प्रयोग गर्ने र अनि भारतबाट पाकिस्तान जाने पानी चाहिँ नि पाकिस्तानलाई प्रयोग गर्न दिने भन्नेका चरित्रहरू फरक छन्। नेपालका नदीहरूलाई उसले के भन्छ भन्दाखेरि रोक्न सकिँदैन भन्छ। रोक्न सकिँदैन भन्नुको अर्थ कुटनीतिमा रोक्न पाउँदैनौ भने हो,
रोक्न पाउँदैन भने।
त्यो भने हो।
हजुर
तर त्यो मापदण्डमा त भारतले पनि रोक्न नपाउनु पर्ने हो पाकिस्तानको लागि। तर उसका दुईटा नीतिहरू भए, जहाँ जुन नीति अपनाउँदाखेरि उसलाई सभ्य पर्छ, उसले त्यो नीति अपनाउने उसको डबल स्ट्यान्डर्डमा भारत देखिएको हो।
हजुर
यसकारण तपाईँले नेपालसँग जोडेर पाकिस्तानको चाहिँ पानीको बाँडफाँडको कुरालाई हेर्न मिल्दैन, त्यो असहज हुन्छ त्यो कुरा।
हजुर।
अब यस्तै कतिपय कुराहरू के छन् भन्नुहुन्छ भने तपाईँले यसको विगतको 47 भन्दा अगाडिको इतिहास हेर्नुपर्छ। 850वटा चाहिँ स्वतन्त्र सार्वभौम देशहरूलाई अङ्ग्रेजहरूले एकीकरण गरेर भारत राज्यको विस्तार गरे हुन्। जतिखेर अङ्ग्रेजहरू आए त्यो पूर्व भारतवर्षमा, भारतवर्ष भन्नाले दक्षिण एसियामा, त्यसमा बर्मा आउँछ, यो भारत आउने भयो, अहिलेको पाकिस्तान भयो, अहिलेको श्रीलङ्का भयो, यी आदि इत्यादि देशहरू, अफगानिस्तान भयो, यी देशहरूमा अत्यन्तै स्वतन्त्र सार्वभौम सम्पन्न देशहरू 850वटा थिए।
ती सार्वभौम थिए सबै,
सार्वभौम देशहरू हुन्, जस्तो काश्मीर सार्वभौम थियो,
हैदराबाद पनि सार्वभौम थियो।
हैदराबाद सार्वभौम थियो, अब त्यसपछि आएर यो सिन्धियाहरूको राज्य चाहिँ सार्वभौम थियो। एवं रीतिले 850वटा थिए।
भारत भन्ने देश थिएन,
भारत भन्ने देश थिएन। यसलाई धार्मिक हिसाबले, भौगोलिक हिसाबले भारतवर्ष भनिन्थ्यो, हाम्रो पौराणिक हिसाबमा भारतखण्ड भनेर भनिन्थ्यो।
भनेको अङ्ग्रेज आउनुभन्दा अगाडि भारत भन्ने देश थिएन।
थिएन। भारतको जन्म 1947 15 अगस्तमा भयो।
र त्योभन्दा अङ्ग्रेजहरू आएर एकीकरण गरिसकेपछि त्यो इन्डिया थियो, भारत थिएन है।
कसरी भयो भारत
होइन, जब उसले आफ्नो अलग पहिचानको निमित्त अङ्ग्रेजबाट स्वतन्त्र भइसकेपछि उसले आफ्नो पहिचानको निमित्त त्यो पौराणिक नामलाई चाहिँ नि उसले त्यहाँ इन्डोर्स गरे हो है। र अहिले अस्ति भर्खरै मोदीको सरकार आइसकेपछि त्यहाँ दुईवटा नाम थिए, गभर्मेन्ट अफ इन्डिया र भारत सरकार भनेर नोटमा लेखिन्छ नि। तपाईँले पुरानो नोट हेर्नुभयो भने त्यहाँ दुईटै नाम छन्। अहिले विगतमा केही 4-5 वर्षपछि उनीहरूले त्यो संशोधन गरेर, संविधान संशोधन गरेर भारत सरकार मात्रै बनाएका छन्। यो बिस्तारै आफ्नो पहिचान, स्वतन्त्र पहिचान स्थापित गर्ने क्रममा चाहिँ नि अहिले भारत भयो, यतापट्टि त्यो हो। र त्यो मध्येमा 850 मध्येमा करिब करिब 50वटा देशहरू अहिलेको पाकिस्तानमा छन्। अहिले पाकिस्तान भनिरहँदाखेरि त्यो तपाईँले पूर्वी बङ्गलादेश, पूर्वी पाकिस्तान जुन बङ्गलादेश बनाएको छ त्यो समेत गरेर 50वटा देश छन्।
बाहेक त्यो समेत गरेर 50वटा,
सम्भवतः मलाई एकुरेट हिसाब त थाहा छैन, तर यही बङ्गलादेशमा पनि 12-15वटा राज्यहरू थिए, स्वतन्त्र राज्य। 50भन्दा बढी राज्यहरू पाकिस्तानमा थियो।
ए 50भन्दा बढी
बर्मामा पनि केही राज्य थिए। अब श्रीलङ्का आदि इत्यादि गर्दा 850 थियो। 850मा मलाई लाग्छ टेन्टेटिभ चाहिँ नि 500, 550 अथवा 600 देशहरू आज भारतमा छन्।
आज पनि भारतमा छन्।
र ती देशहरूको भूगोल फरक छ, संस्कृति फरक छ, परम्परा फरक छ, उनीहरूको इतिहास फरक छ, भाषा फरक छ र उनीहरूको जीवनचर्या पनि फरक छ।
भाषा फरक छ, अनि केले जोडेको छ त?
हो, त्यो केले जोड्छ भन्नुहुन्छ भने जब राष्ट्रलाई जोड्नको निमित्त राजनीति पर्याप्त हुँदैन, राष्ट्रलाई जोडिराख्नुको निमित्त शक्ति पनि पर्याप्त हुँदैन। यदि राष्ट्रलाई एकीकृत गरिराख्नुको निमित्त, अखण्ड बनाइराख्नुको निमित्त शक्ति पर्याप्त हुन्थ्यो भने रुस त विभाजन भयो नि त। रुसभन्दा शक्तिशाली को थियो र? तर बिना प्रतिरोध विभाजन भयो होइन।
हो,
युक्रेन, बेलारुस, माल्दोभा, इस्टोनिया यी आदि इत्यादि गरेका जुन 22-23वटा देशहरू छन्, कजाकिस्तान, उज्बेकिस्तान, ताजिकिस्तान देशहरू छन्, यिनीहरूले स्वतन्त्रताको निमित्त सडकमा निस्केर माग गरेका त होइन। त्यो किन विभाजन भयो? त्यसै गरी युगोस्लाभिया 6-7वटा देशहरू बने। जसरी रुस विभाजित भयो त्यही प्रक्रियामा चाहिँ शान्तिपूर्ण तरिकाले ती देशहरू विभाजित भए। युगोस्लाभिया पनि कम शक्तिशाली देश थिएन। यसको पछाडिको कारक तत्त्व के हो भन्दाखेरि शक्ति राज्यलाई एकीकृत राख्नुको निमित्त पर्याप्त होइन, एउटा अवयव मात्रै हो। राष्ट्रलाई एकीकृत राख्न, अखण्डित राख्न, सार्वभौम राखिराख्नुको निमित्त र त्यसलाई सस्टेनेबल बनाउनुको, एउटा राज्य सस्टेनेबल बनाउनुको निमित्त त्यहाँ 4-5वटा तत्त्वहरू काम गर्छन्। जस्तो एउटा सांस्कृतिक कुरा हुन्छ, एउटा भाषिक कुरा हुन्छ, एउटा ऐतिहासिक कुरा हुन्छ, अनि एउटा त्यहाँको जीवनचर्याको कुरा आउँछ, अनि धर्म पनि आउँछ अलिअलि। त्यो मेजर फ्याक्टर धर्म पनि होइन। धर्म मेजर फ्याक्टर हुन्थ्यो भने पाकिस्तान र बङ्गलादेश विभाजन हुनुपर्ने जरुरी त थिएन नि त। दुवै ठाउँमा 90-95% त इस्लाम मान्थे,
अहिले पनि भारतमा चाहिँ पाकिस्तानको भन्दा बढी मुस्लिमको जनसङ्ख्या छ।
मुसलमान छन् होइन। अहिले त के भन्दाखेरि त्यो भारतमा यति धेरै पाकिस्तानभन्दा धेरै मुसलमान भए तापनि त्यो हिन्दूहरूको त्योभन्दा धेरै गुणा बढी जनसङ्ख्याले गर्दाखेरि उनीहरू अल्पमतमा देखिए, अल्पसङ्ख्यक देखिएका हुन्, उनीहरूको हिन्दूहरूको डोमिनेन्स भएको कारणले। तर पाकिस्तान र बङ्गलादेशमा त 95% थिए नि त। धर्मले पनि त्यो राज्यलाई एकीकृत राख्न सक्दो रहेनछ।
केले जोडेको छ त भारत? त्यो सुपर ग्लु के हो त्यो?
अब फरक के हो भन्नुहुन्छ भने जस्तो अहिले जुन त्यो द्वन्द्व भएको छ, द्वन्द्वलाई हामीले धर्मको युद्ध, हिन्दू र मुसलमानको युद्ध भनेर हामीले बुझ्यौँ भने त्यो सोह्रै आना गलत हुन्छ।
अहिले पाकिस्तान र भारतको द्वन्द्व
पाकिस्तान र भारतको बिचमा त्यो सोह्रै आना गलत हुन्छ। यदि अब मैले त्यो पाकिस्तानको विभाजनको मात्रै कुरा गरिनँ, धर्मको आधारले विभाजित हुने भएदेखि यो हुन्थ्यो मात्रै यो कुरा गरिनँ। हिजो अरब देशहरूमा साउदी र इरानको युद्ध भयो होइन, इराक र इरानको बिचमा युद्ध भयो होइन,
भयो, धर्म त एउटै थियो।
धर्म त एउटै थियो। यसकारण धर्म पनि प्रमुख फ्याक्टर होइन। प्रमुख फ्याक्टर के हो भन्दाखेरि यी धेरै फ्याक्टरहरूमध्येको संस्कृति, भूगोल, इतिहास, त्यहाँको जीवन पद्धति, जीवनचर्या, यी आदि इत्यादि तत्त्वहरू पनि राष्ट्रलाई एकीकृत बनाइराख्नुको निमित्त र त्यसलाई दिगोपन दिनुको निमित्त महत्त्वपूर्ण फ्याक्टर हुन्छन्।
तर इन्डियाको हकमा कुनै पनि मिलेन यहाँ
इन्डियाको हकमा। अब के छ भन्नुहुन्छ भने त्यसलाई एकीकृत कसरी राख्न सकिन्छ त भन्दा, जस्तो म तपाईँलाई अमेरिकाको उदाहरण दिन्छु। अमेरिका स्वतन्त्र हुँदाखेरि, युएसए बन्दाखेरि, बेलायतबाट छुट्टिँदाखेरि त 13वटा राज्य थिए नि त, 51 राज्य त थिएन। त्यहाँ स्पेनको उपस्थिति थियो, उपनिवेश थियो, त्यहाँ फ्रान्सको उपनिवेश थियो, अलास्का आदि रुसका उपनिवेश थिए, सबै थिए नि त। तर ती एकीकृत भइसकेपछि कतिसम्म भन्नुहुन्छ भने क्यानाडा, अमेरिका र थोर बहुत बेलायतको संविधानले ती स्टेटहरूलाई स्वतन्त्र हुने मौलिक अधिकार दिएको छ। एउटा अमेरिकाको 51 स्टेटमध्ये एउटा स्टेट म स्वतन्त्र हुन्छु भन्यो भने त्यहाँको विधानसभाको 2/3 बहुमतले पास गर्यो भने ऊ स्वतन्त्र हुन्छ।
आजको दिनमा पनि।
आजको दिनमा नै हुन्छ, पाउँछ है।
म छुट्टै राष्ट्र हुन्छु भन्न पाउँछ
क्यानाडामा नै पाउँछ, क्यानाडामा 10-11 स्टेट छन्, उनीहरूले नै पाउँछ। जस्तो बेलायतमा अहिले 4वटा राज्य छन्, नर्थ आइल्यान्ड छ, वेल्स छ, स्कटल्यान्ड छ, इङ्ल्यान्ड छ, यिनीहरूले पाउँछन्। जस्तो आजभन्दा 10 वर्ष अगाडि स्कटल्यान्डका मान्छेहरूले हामी अङ्ग्रेजहरूबाट अथवा इङ्ल्यान्डबाट हामी स्वतन्त्र हुन चाहन्छौँ ब्रिटिसबाट भनेर उनीहरूले चाहना राखिसकेपछि स्वाभाविक हिसाबले जनमत सङ्ग्रह गरायो बेलायत सरकारले।
ब्रिटिसबाट?
गराउँदाखेरि थोरै मतले अङ्ग्रेजहरूको पक्षमा रहने, ब्रिटिसहरूको पक्षमा रहने मत बहुमत भएको कारणले मात्रै ऊ अडिएको। जुन दिन बहुमत हुन्छ त्यो दिन त्यो जान्छ। तर त्यति हुँदाहुँदै पनि यिनीहरू एकीकृत किन छन् त भन्ने सवाल हो। त्यो के हो भन्नुहुन्छ भने जुन दिन ती राज्यहरूलाई के लाग्छ हामी छुट्टिन्छौँ, छुट्टिने बित्तिकै हामी अमेरिकी भन्ने हाम्रो जुन एउटा अन्तर्राष्ट्रिय पहिचान हो त्यो समाप्त हुन्छ। हाम्रो स्वाभिमान हो अमेरिकी भन्ने बित्तिकै सारा संसारभरि हाम्रो जुन इज्जत हुन्छ, जुन प्रतिष्ठा हुन्छ, अथवा जुन भय पनि हुन्छ, डर पनि हुन्छ, यो अमेरिकी भनेपछि डराउँछन्, त्यो पनि हुन्छ, त्यो पनि समाप्त हुन्छ। र हाम्रो अर्थतन्त्र जुन छ त्यो पनि समाप्त हुन्छ र हामी भिखारी हुन्छौँ, हामी पहिचानविहीन हुन्छौँ। यसकारण हामीसँग त्यो अधिकार भइरहनुको बावजुद पनि हामी यहीँ रहन हामीलाई कल्याण हुन्छ भन्ने किसिमको जनमत ती स्टेटहरूमा हुन्छ। अब कुनै राज्यले त्यो अनुभूति, राज्यले म यो देशको नागरिक हुँदाखेरि म मर्यादित हुन्छु, यो राज्यको नागरिक हुँदाखेरि मेरो स्वाभिमान साथ म संसारका सारा देशहरूसँग टाउको उठाएर हेर्न सक्छु, बहस गर्न सक्छु, म समृद्ध छु, मेरा केटाकेटीहरूलाई राम्रोसँग पाउन सक्छु, आफ्नो खुट्टामा उभ्याउन सक्छु, म बिरामी हुँदाखेरि मैले उपचार गर्न सक्छु, मलाई के तलमाथि पर्यो भने मेरो ओनरसिप राज्यले वहन गर्छ। त्यो विश्वास राज्यले दिलाउन सकेन भने बल्ल त्यो अवस्थामा ती राज्यहरूको विघटन हुन्छन् त्यो अवस्थामा। यसकारण जति पनि राज्यहरू विघटन भए, मैले तपाईँलाई अस्ति पनि स्मरण गराएँ होला, संसारमा 10-15 वर्ष 10-15 वर्षभित्रमा 4-5वटा देशहरू विघटन हुन्छन् र
त्यो हरेक 10-15 वर्षमा
औसतमा त्यतिमा हुन्छ। जस्तो अहिले तपाईँलाई एउटा उदाहरण दिउँ, इथियोपिया एउटा देश थियो होइन, एउटा इरिट्रिया भन्ने अर्को देश बन्यो त्यहीँबाट।
हो
अहिले अर्को अर्को अलग देश हुनुको निमित्त मुख मुखमा छ इथियोपियाको। सुडान एउटा देश थियो होइन, अहिले डार्फर अलग, साउथ सुडान अलग, नर्थ सुडान अलग,
भने त्यो विश्वको नक्सा स्थिर भएर बस्दैन, परिवर्तन भइरहेको छ,
बस्दैन। त्यो नबस्नुको पछाडिको फ्याक्टर के हो भन्दाखेरि राज्यका नागरिकहरूलाई आफ्नो राज्यप्रति गौरव गर्ने एउटा वातावरण राज्यले सिर्जना गर्न सकेन, सुशासन दिन सकेन, समृद्ध बनाउन सकेन, जीवनलाई चाहिँ सहज बनाइदिन सकेन, उनीहरूलाई सुरक्षा दिन सकेन र अर्को देशसँग गएर उभिँदाखेरि स्वाभिमानीपूर्वक उभिन सक्ने बनायो, लज्जित हुन नपर्ने, अपमानित हुन नपर्ने, तिरस्कृत हुन नपर्ने र आफ्नो राज्यको नागरिक हुँदा पासपोर्टको होल्डर हुँदाखेरि हीनताबोध हुन नपर्ने जुन त्यो स्थितिको सिर्जना राज्यले गर्छ, त्यतिखेर राज्य विभाजन हुँदैन, राज्य विघटन पनि हुँदैन।
सुरक्षा दिन सकेन।
अब हामीसँग के छ भन्दाखेरि राज्य विघटन हुने एउटा कुरा छ, राज्य लोप हुने अर्को कुरा छ। प्रकारान्तरले ती एउटै एउटै यस्ता कुरा हुन्, थोरै फरक हो। एउटा विघटन भएपछि
अर्को भन्यो,
अर्को बन्यो, लोप भएपछि विलिनै भयो है।
लोप भएपछि विलिन भयो।
एउटा कुरा त्यो छ। र अब हो, म भारतको हकमा आउँदैछु।
अब भारतको हकमा हामीले कुरा
त्यो जुन अहिले पाकिस्तानमा जुन द्वन्द्व, पाकिस्तानमा किन आक्रमण गर्यो आज होइन, आज 1971 पछि यत्रो वर्षपछि उनीहरूको बिचमा एउटा मौखिक युद्ध थियो, कूटनैतिक युद्ध थियो होइन, कारगिलमा भएको थियो।
पहलगामको कुरा कहिलेकाहीँ त भइरहेको थियो, कारगिलमा भएको थियो होइन,
यी त छुटपुटका घटनाहरू हुन्। यो सिमानामा उताको मान्छे आयो, एउटा आतङ्कवादी आयो, अनि उसलाई चाहिँ नि त्यो आतङ्कवादी गैर कानुनी गतिविधि गरेर सट्ट भागेर सिमाना पार गर्यो र ठामको ठाम चाहिँ त्यही नजिकै चाहिँ गएर उसले सिमाना कटेर गएर कारवाही गर्यो। त्यही पनि पैदल सेना पठाएन, ट्याङ्कहरू पठाएन, अब माथि हवाई मार्गबाट आदि इत्यादिबाट उसले त्यो गर्यो। त्यसलाई त्यो युद्धको नियममा चाहिँ नि त्यसलाई युद्ध मानिँदैन, कन्भिनियन्स वार भन्छ। त्यो त अहिले तपाईँले भने चाहिँ फुल फ्लेज घोषित युद्ध चाहिँ नि त्यो त्यतिखेर थिएन। र अहिले के छ त भन्दाखेरि त्यो एक प्रकारले हेर्दाखेरि त्यो कन्भिनियन्ट वार होइन, सेना पस्या त छैन होइन।
छैन,
सेना त आजभन्दा 50-100 वर्ष अगाडि सेना पसेर अतिक्रमण गर्ने, अहिले त सेना पस्नै पर्दैन। समुद्रको किनाराबाट, एउटा देशको किनाराबाट 50 किलोमिटर 100 किलोमिटर पर समुद्रमा बसेको एउटा बख्तरबन्द बेडाबाट त्यहाँ हान्न सक्छ, हवाई जहाजबाट हान्न सक्छ, जमिनबाटै उसले चाहिँ मिसाइल हान्न सक्छ। केही वर्ष यतापट्टि ड्रोन आयो, केही वर्ष यतापट्टि चाहिँ मानवरहित लडाकु जहाजहरू आए। त्यो विज्ञान र प्रविधिको विकाससँगै, मान्छेको चेतनाको विकाससँगै युद्धका रूपहरू चाहिँ परिवर्तन हुँदै जान्छन्, तर सार त्यही रहन्छ।
परिवर्तन भए
वामपन्थीहरू भन्छन् नि, सार र रूपको कुरा गर्छन् नि, त्यो सार त त्यही युद्ध नै हो।
हो,
जस्तो अहिले अब युद्ध भएन भन्ने हो भने पाकिस्तानका सम्पूर्ण सैनिक संरचनाहरू ध्वस्त भए, उसका जति पनि वायु सैनिक अड्डाहरू थिए ती सबै ध्वस्त भए। त्यो पस्दै पस्दै गएर उसले चाहिँ नि परमाणु संयन्त्रसम्म पुग्यो।
त्यो पनि लिक भयो भन्ने कुरा हुन्थ्यो।
त्यो पनि लिक भयो होला नभयो होला, त्यो आधिकारिक पुष्टि भइसकेको कुरा होइन, तर
त्यो पनि परमाणु संयन्त्र फेरि अमेरिकाको भन्ने कुरो आयो कि पुग्यो,
त्यहाँ पुग्यो भनौँ न। त्यहाँ पुगेर उसले के गर्यो भन्नुहुन्छ भने सम्भवतः है, अब कतिले त त्यहाँ हान्यो, लिक भयो, अथवा त्यसका एक्सेसहरू जुन सुरुङभित्र राखेका ती सुरुङका द्वारहरू चाहिँ नि बन्द गरिदियो बम हानेर भन्ने कुरा आएको छ। अब त्यतापट्टि आधिकारिक कुरोतिर नजाउँ, तर एउटा सत्य कुरा त के हो भन्दा जुन लन्चिङ प्याडहरू जहाँ परमाणु हतियारहरूलाई सुरुङबाट निकालेर अनि सम्बन्धित ठाउँमा लन्च गर्ने चाहिँ जुन प्याडहरू हुन्छन् नि, चाहे त्यो रनवे होस्, त्यो त ध्वस्त भए।
ती ध्वस्त भए।
भनेपछि त्यो हतियार त के भन्दाखेरि कुनै अर्थहीन भयो, प्रयोग गर्न नसक्ने अवस्थामा चाहिँ नि उसलाई राखिसकेपछि अब त्यसलाई फेरि रिभाइभ गर्नुको निमित्त लामो समय लाग्छ। अब त्यसको पछाडि कारण के हो भन्नुहुन्छ भने भारतले आजभन्दा 15-20 वर्ष अगाडिदेखि त एउटा अघोषित तरिकाले त्यो राज्यको अर्थतन्त्र र त्यो राज्यमा सम्भावित विखण्डनकारीहरू, जस्तो बलुचिस्तानको कुरा गर्नुहोस्, खैबर पख्तुनख्वाको कुरा गर्नुहोस्, सिन्धको कुरा गर्नुहोस्, बाल्टिस्तानको कुरा गर्नुहोस्, पिओकेको कुरा गर्नुहोस्, किनभने यी चाहिँ त्यो जमानामा अलग अलग राज्यहरू थिए, जुन अहिले मैले 850 भनेको थिएँ, त्यो त्यस्तै गरी अलग अलग राज्यहरू थिए, तिनीहरूको भूगोल अलग थियो, जोडेको थियो।
गिल्गिस्तानको कुरा त्यो सबै ब्रिटिसले जोड्यो।
अनि अहिले जुन बाल्टिस्तान र के अरे सरी अहिले जुन त्यो बलुचिस्तान र खैबर पख्तुनख्वाको इतिहास त त्योभन्दा अलग छ। जतिखेर ब्रिटिसहरूले चाहिँ त्यहाँ शासन गरे र अहिले हामीले भनिराखेको अखण्ड भारतको निर्माण गरे, त्यतिखेर पनि यी दुईटा देशहरू स्वतन्त्र थिए।
बलुचिस्तान र
खैबर पख्तुनख्वा चाहिँ अफगानिस्तानको अङ्ग थियो, त्यो स्वतन्त्र अफगानिस्तानभित्र थियो त्यो, र बलुचिस्तान चाहिँ अनन्त चाहिँ वर्षौँदेखिको स्वतन्त्र त्यहाँ भइरहेको थियो। र यी दुईटा एउटा यस्तो जात हो संसारमा त्यो अहिलेसम्म युद्ध हारेको उसको इतिहास छैन। यी दुईटा जातिहरू बलुच र पख्तुनहरू, उनीहरूले के पस्तुनहरूले अमेरिकनहरूलाई लखेटेको होइन, हराएको होइन? पस्तुनहरूले रसियनहरूलाई चाहिँ युद्धमा हराएर पठाएको धपाएको होइन? 1945मा एङ्ग्लो अफगान वार भन्ने योभन्दा अमेरिका र रुसले गरेको सैनिक अतिक्रमणभन्दा पनि अझ भयानक अतिक्रमण त बेलायतले गरेको थियो एङ्ग्लो अफगान वारमा। तैपनि त्यो पस्तुनहरूसँग चाहिँ नि ब्रिटिसहरूले सकेनन्। त्यो जुन जाति छ त्यो अनवरत 1947देखि अहिलेसम्म त्यो स्वतन्त्र पहिचानको निमित्त लडिरहेको छ, तर विभिन्न रूपमा लडेको छ। कहिले हतियारमा गयो होला, कहिले अरूमा गयो, कहिले अरूमा गयो, कहिले सुप्त तरिकाले लड्यो, कहिले गुरिल्ला तरिकाले लड्यो, कहिले फेस टु फेस लड्यो। युद्धका चाहिँ नि रूपहरू अलग अलग रूपहरूमा लडिरहेको छ। र भारतले त्यो मौकाको फाइदा उठायो, त्यति मात्रै कुरा हो।
अहिले
मानिसहरू के भन्छन् भन्दाखेरि भारतले भारतबाट प्रमोटेड अथवा भारतबाट प्रायोजित प्रोक्सी भनेर भन्छन्, त्यो होइन,
प्रोक्सीहरू, बलुचहरू,
बलुचहरू होइन। उनीहरू आफ्नो लडाइँ लडिराखेका थिए। तर यहाँ एउटा कुरा कहाँ मिल्यो भन्नुहुन्छ भने छिमेकी शत्रु छ, घरमा युद्ध भइरहेको छ भने त उनीहरूले अलिअलि हावा त दिन्छन् नि त। त्यो हावा दिँदाखेरि त्यो घरमा द्वन्द्व भयो, घरमा विभाजन भयो, छुट्टाबिन्द भयो भने त त्यो उनीहरूलाई फाइदा हुने कुरा हो नि त।
মানে जहाँ कमजोरी छ त्यहीँ हिट गर्यो उसले, त्यहाँ आन्तरिक कलह छ भन्ने उसलाई थाहा छ।
हिट गरेको भयो भने मात्र हो, त्यति मात्रै फरक हो। अब उसले त्यसलाई चाहिँ नि आफ्नो पक्षको हतियारको रूपमा प्रयोग गर्यो त। अनि अहिले जुन पाकिस्तानले के अरे भारतले फेस टु फेस लडाइँ गर्न सक्ने अवस्थामा आयो होइन, त्यो भारतले चाहेकै त्यही थियो। पाकिस्तान पछाडि हटेको कारणले डिक्लेयर वारमा जान सकेन।
भन्नुको मतलब यहाँले त प्रष्ट भनिदिनु भयो पाकिस्तान पछाडि हट्यो भनेर, तर यहाँ केही मान्छेहरू भन्दैछन् कि जब चिनिया जहाज पाकिस्तानी आकाशमा घुम्न थाल्यो अथवा भारत रक्षात्मक अवस्थामा पुग्यो अथवा फ्रान्सबाट ल्याएका राफेलहरू 5वटा झरिसकेपछि भारत बाध्य भयो, अमेरिका बाध्य भयो, यो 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 होइन।
एकदम। अब तपाईँ त्यसको सुन्नुहोस् न, तपाईँ त्यो जुन त्यो न्यारेटिभ अहिले पाकिस्तानमा निर्माण भइरहेको छ त्यो न्यारेटिभ पाकिस्तानमा मात्रै होइन, जुन त्यो एन्टी इन्डियन, त्यो के भन्दा इन्टेन्सनली एन्टी इन्डियन, स्वाभाविक रूपमा तपाईँ हामी पनि एन्टी इन्डियन हौँ। किन भन्दाखेरि त्यो इन्डियाले हामीभन्दा ठुलो देशले गर्नुपर्ने स्नेह, गर्नुपर्ने कर्तव्य आदि इत्यादिबाट जुन च्युत भइरहेको छ भारत, र हामीलाई पटक पटक दुःख दिइरहेको छ, पटक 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 गरेको छ, पटक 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 अपमान गरिरहेको छ, त्यो त हामी सहन सकेका छैनौँ नि।
काहीँ सीमा मिचिया छ, काहीँ नाकाबन्दी गरेको छ, प्रोक्सी माओवादी जन्माएको छ, त्यो त हामी सहन सक्दैनौँ।
तर के भन्दाखेरि रियालिटी त हामीले बोल्नु पऱ्यो नि त।
रियालिटी के हो वास्तवमा?
रियालिटी के हो भन्नुहुन्छ भने तपाईँलाई अब अहिले तपाईँ आफै भेरिफाई गर्नुहोस्, त्यो पाकिस्तान इन्डियाको कुन ठाउँमा चाहिँ नि चिनले छोडेका हतियार, चिनले छोडेका के अरे सरी पाकिस्तानले छोडेका हतियारहरू, पाकिस्तानले छोडेका चाहिँ नि मिसाइलहरू, पाकिस्तानले छोडेका ड्रोनहरू, यी आदि इत्यादिबाट इन्डियाको कतिजना मान्छे मरे होला, कतिवटा चाहिँ ठाउँको जनधनको क्षति भयो होला, कतिवटा चाहिँ ट्याङ्क बर्बाद भए, कतिवटा जहाज खसे, कतिवटा के खसे भन्ने कुरा त भारत त एउटा ओपन सिमाना भएको देश हो होइन। जहाँ जहाँ त्यो विध्वंस हुन्छ, म तपाईँलाई सानो उदाहरण दिउँ, त्यो अमृतसर जालन्धर जुन सीमावर्ती ठाउँ छन् त्यहाँ मात्रै 3-4 लाख नेपालीहरू छन्। त्यहाँ हाम्रा इष्टमित्र नै हुन सक्छन्, कुनै त्यहीँको नागरिकता लिएर बसेका छन्, कुनै त्यहीँ काम गर्न बसेका छन्, कुनै चौकीदार भएर बसेका छन्, कुनै त्यहाँ सरदारहरूको चाहिँ खेतीपाती धानेर बसेका छन्। यो त लुक्या छैन नि त। भारतको जनधनको क्षति नहुने र पाकिस्तानको मात्रै हुने कारण के त? त्यो त्यहाँभन्दा ठुलो इभिडेन्स के हुन्छ? त्यो भएको छैन। त्यो त्यसरी तपाईँ भन्न सक्नुहुन्छ नि। अब यसको पछाडि यो युद्ध भनेको भारतले भनिसकेको छ, यो युद्ध विराम स्थायी युद्ध विराम होइन, यो युद्ध बन्द गरेको घोषणा होइन। हामी हाम्रो जुन अपरेसन जुन सिन्दुर भन्ने छ त्यो यथावतै छ, यसलाई विश्राम मात्रै गरे हो, बन्द गरे होइन भनेर भनिरहेको छ। र भारतीय जनमत पनि के छ भन्दाखेरि त्यो बन्द नहोस् भन्ने छ, जनमत पनि छ। त्यो भारतीय जनमतलाई जसरी यो अहिलेको सरकारले ग्राप्स गरेर बसेको छ, त्यसले गर्दाखेरि बीजेपीका विरोधी राजनीतिक शक्तिहरू पनि त्यो जनमतको डरले चाहिँ अहिले चुपचाप बस्नु परेको अवस्था छ। त्यो या त समर्थन गर्नु पर्यो या चुपचाप बस्नु पर्यो, त्यो अवस्थाको छ, विश्राम हो।
भनेको विराम होइन, विश्राम हो। यो कसको कारणले भयो हो?
यो कसरी बन्यो? त्यो यो मोदीको हिम्मतले, भारतको हिम्मतले, भारतको सामर्थ्यले पाकिस्तानसँग निम्त्याइएको द्वन्द्व होइन। यसको पछाडि अन्तर्राष्ट्रिय परिस्थितिहरू परिपक्व हुँदै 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 आयो। म तपाईँलाई चारवटा कसै सुन, द्वन्द्व के हो भन्छ भने मैले अहिले तपाईँलाई निवेदन गरेँ, म तपाईँलाई 4 महिना यतापट्टिका चारवटा घटनाहरू, विश्व राजनीतिका चारवटा घटनाहरू क्रमशः म तपाईँलाई बताउँछु।
द्वन्द्वको जग कसरी बन्यो र कसरी विश्राम भयो यहाँसम्म भन्नु
एउटा, जब ट्रम्प चुनाव जिते, उनले शपथ नखाँदै उनले क्यानाडा र मेक्सिकोलाई के भनेर धम्काए भन्दाखेरि, तिम्रो क्षेत्रबाट, तिम्रो सिमानाबाट आप्रवासीहरू चाहिँ अवैध आप्रवासीहरू जथाभावी प्रवेश गरेका छन् कि तिनीहरूलाई हामीले पत्याउने गरी रोक भने।
हो।
उसले रोकेर मात्रै पुगेन, अमेरिकाले पत्याउनु पर्यो होइन, पत्याउने गरी रोक, होइन म तिमीहरूलाई चाहिँ नि 35% ट्याक्स लगाइदिन्छु भने होइन, त्यो त सुन्नुभएको थियो नि तपाईँले है।
हो,
त्यो हुने बित्तिकै क्यानाडाको प्रधानमन्त्री ट्रुडो चाहिँ नि दौडाउँदै चाहिँ नि ट्रम्पको निवासमा पुगे। उनी व्हाइट हाउसमा प्रवेशै गरेका थिएन र उनी जाँदाखेरि ट्रम्पले सिधै ठाडै के भन्यो भन्दाखेरि, यो टन्टा किन गर्नु पऱ्यो, त्यो ट्याक्सको तिमीलाई चिन्ता छ भने हाम्रो 51 राज्य बन भने। यो शताब्दीको, यो अहिलेको युगमा क्यानाडा जस्तो समृद्ध देश, जसको अन्तर्राष्ट्रिय पहिचान भइसकेको देश, 10वटा विकसित देशहरूमध्येको एउटा देश, हाइली डेभलप देशमध्येको एउटा देशलाई त हाम्रो राज्य बन भन्यो उसले हो। यतापट्टि एउटा ग्रिनल्यान्ड भन्ने टापु छ, त्यो धन्य धन्य आदि भारतभन्दा ठुलो छ, तर जनसङ्ख्या भने जम्मा 55,000 छ है। त्यो ध्रुवीय प्रदेशसँग जोडिएको छ है, तर त्यहाँ पर्याप्त रिसोर्सेस छ र सामरिक हिसाबले अमेरिकाको सुरक्षाको निमित्त त्यो अत्यन्तै इम्पोर्टेन्ट छ।
त्यो रिसोर्सेसहरू होला थुप्रो।
त्यहाँ अमेरिका विरोधी देशहरूको जमघट भयो भने उसलाई सधैँ खतरा भइरहेको छ, किनभने अमेरिकाको नजिकै छ त्यो। र त्यो अहिले चाहिँ डेनमार्कबाट संरक्षित राज्य हो, होइन, उसको प्रोटेक्टेड कन्ट्री भन्छ। त्यहाँ सरकार पनि छ, सबै कुरा छ, तर उसको प्रोटेक्सनमा ऊ चलेको छ। कि यो बेच होइन भने म फेरि हस्तक्षेप गर्छु भन्यो। यो नौलो कुरो लाग्यो नि त मलाई। अनि अर्को नौलो कुरो के भयो भन्दाखेरि, जेलेन्स्की युक्रेन भनेको पश्चिमी देश भनेको अमेरिकाको नेतृत्वमा पश्चिमी देशहरूबाट रुसका विरुद्ध प्रयोग भएको देश हो नि। उसले हतियार दियो, सेनालाई तालिम दियो, सम्पूर्ण रिसोर्सहरू जुटायो र रुसलाई कमजोर बनाउनुको निमित्त ल ठोक हामीसँग पछाडि भनेको हो नि त, यो त हो नि त। तर त्यही आफैले पालेको मान्छेलाई बोलाएर उसले हप्की दप्की गरेर त्यहाँदेखि तुरुन्तै चाहिँ नि पुटिनसँग सरेन्डर गर र उसले जितिराखेको, अहिले जति जितिराखेको जमिनहरू छ त्यो पनि उसैलाई दिए है, त्यहाँको रिसोर्सेसहरू छन् त्यो चाहिँ नि अब हामीलाई दिए भने हो नि त, भने प्रश्न हो नि त।
हो, प्रष्ट हो।
दुईवटा कुरा म दुईवटा घटनाको, तेस्रो घटना के हो भन्नुहुन्छ भने बङ्गलादेशको अहिले भइरहेको चाहिँ द्वन्द्व छ, द्वन्द्वको बारेमा ट्रम्पलाई सोधियो, ए त्यो मैले मोदीलाई जिम्मा दिएँ, बङ्गलादेशको समस्या मोदीले हेर्छ भने हो कि होइन?
हो,
भन्नुको अर्थ के हो भन्दा साउथ एसियामा मोदीले जे गर्छ म त्यहाँ बोल्दिनँ भने हो नि त, होइन? विषय स्पेसिफिक बङ्गलादेशको विषयमा सोधियो र उसले बङ्गलादेश भन्यो,
साउथ एसिया सोधा भए ऊ साउथ एसिया नै भन्ने।
साउथ एसिया भन्ने थियो नि त उसले, होइन? त्यता आयो। अब यसले के देखाउँछ भन्दा हाम्रो अहिले विश्व राजनीति 150 वर्ष अगाडि फर्क्यो, अब अगाडि बढ्ने होइन, यसको पश्चगमन भएको छ। त्यो पश्चगमन के हो भन्दाखेरि राज्य विस्तार गर्ने साम्राज्यवादकोतिर गएको छ र यसको रूप एउटै भए पनि, के सार एउटै भए पनि रूप थोरै फरक भएको छ। त्यो फरक के हो त भन्दा अमेरिकाले रुसले हामीलाई सभ्य पर्ने, हाम्रो सुरक्षाको निमित्त, हाम्रो आर्थिक विकासको निमित्त, हामीलाई चाहिँ सन्धि सर्पणको निमित्त कति कति देशहरू हामीले लिन पर्ने हो, हामी लिन्छौँ बुझ्नु। र अब त्यसपछि उनीहरूलाई चुनौती दिन सक्ने देशहरू भनेको अहिले चीन र भारत हो। त्यो दक्षिण एसियामा पनि तँलाई दुखिया छ, तैँले पनि मन लगाइदिई गर, अब रह्यो चीन। चीनलाई दुखेको कहाँ कहाँ छ भन्दाखेरि ताइवान एउटा, अर्को चाहिँ नि साउथ चाइना सी एउटा समुद्र छ है, त्यो समुद्रलाई उसले चीनले आफ्नो प्रभुत्वभित्र नराखिन्जेलसम्म चीनको आर्थिक समृद्धि र सुरक्षा सधैँ जगजगी हुन्छ भन्ने बुझाइ चाहिँ नि चीनको छ र त्यसमा चाहिँ अमेरिकाको विरोध छ, फिलिपिन्सको विरोध छ, मलेसियाको विरोध छ, इन्डोनेसियाको विरोध छ, दक्षिण कोरियाको, जापानको विरोध त स्वाभाविक रूपमा हुने नै भयो।
फिलिपिन्स,
अब उसले के भनेपछि त अब चीन पनि नबोल्ने भयो है।
तैचुप मैचुप।
अब चीनलाई थन्क्याउने, भारतलाई थन्क्याउने, अनि रुसलाई थन्क्याउने, अनि अमेरिकाले चाहिँ नि आफूलाई के के चाहिने हो त्यो त्यसरी अहिलेको राजनीति आएको छ। र अहिले मोदीले पाकिस्तानमा आक्रमण गर्नुको पछाडि भन्दाखेरि त पहलगाम चाहिँ नि भारतकै पाकिस्तानले चाहिँ नि को कारणले भयो, जुन पहलगाममा चाहिँ आतङ्कवादी गतिविधि भयो, 22 देखि जना मान्छेहरू मारिए, नमारिनु पर्ने मान्छेहरू, इनोसेन्ट मान्छेहरू मारिए होइन
फेरि त्यो हेर्दा धर्मको कारणले हो कि जस्तो पनि देखियो, धर्मै सोधेर गर्दा।
होइन होइन, त्यो धर्मको कारणले होइन। मैले अहिले भनिहालेँ नि, धर्म के हो? धर्म निमित्त हुन्छ कि जहिले पनि। युद्ध जहिले पनि धर्म निमित्त हुन्छ। युद्धलाई जस्टिफिकेसन गर्नुको निमित्त, युद्धको औचित्य प्रमाणित गर्नुको निमित्त धर्मको आड लिइन्छ है। संसारमा भएको कुरा त्यो हो नि। त्यस कारण अब त्यहाँ चाहिँ नि स्वाभाविक रूपमा चाहिँ मुसलमान थिए हान्ने, मर्ने हिन्दू थिए होइन
अनि यहाँ चाहिँ अमेरिकाको इन्ट्रेस्ट के त? भारत र पाकिस्तानको जुन किसिमको द्वन्द्व भयो नि, तपाईँले अघि भन्नुभयो नि सबको मुख बन्द गरेर तैचुप मैचुप गरेर ऊ आफ्नो इच्छा पूर्ति गर्न चाहन्छ भनिरहँदा भारत र पाकिस्तान लडाएर अमेरिका के गर्न चाहन्छ? लडाकु अमेरिकाले हो
होइन। भारतले आफूलाई सुरक्षित र शक्तिशाली देश बन्नको निमित्त त्यो आकाङ्क्षा स्वाभाविक रूपमा सबैको हुन्छ। उसलाई चाहिँ नि समय अनुकूल भयो होइन। र यो रणनीति आजभन्दा 15-16 वर्ष अगाडिदेखि त उनीहरूले त्यो बनिरहेको थियो।
भने पहलगामको आक्रमण चाहिँ पाकिस्तानी प्रोक्सीहरूले गरे अथवा मोदीकै डिजाइनमा ती गरियो
जस्तो मलाई सोध्नुहुन्छ भने त त्यो हुनसक्छ, त्यो चाहिँ नि भारतबाटै प्रायोजित पनि हुनसक्छ
हो? म यो सोधिरहेको छु कि किनभने उसको शक्ति उसलाई जात्नु थियो कि
त्यो उसलाई अनि उसले के गर्यो त भन्दाखेरि अमेरिका रुसलाई मात्रै साधेन है। अहिले एउटा तपाईँलाई एउटा घटना भन्छु म। आजभन्दा 5, 7, 10 वर्ष अगाडि युएईको राजाले के भनेको थिए भन्दाखेरि, मेरो हजुरबा उँटमा चढ्थे, मेरो बा टोयोटामा चढ्नुहुन्थ्यो, म अहिले मर्सडिजमा चढ्छु र मेरो छोरो फेरि उँटमा चढ्छ भनेको थिए। यदि मैले आफूलाई चाहिँ नि व्यवस्थित गरिनँ भने त्यो आउने खतरा छ नि, उँटमा चढ्नुपर्ने अवस्था छ नि, त्यो आहट, त्यो सङ्कटको आहटलाई चाहिँ मैले महसुस गरेर मैले आफूलाई सुधारिनँ, मैले देशलाई सुधारिनँ भने मेरो छोरो उँटमा चढ्छ भने। त्यसको अर्थ के थियो भन्दाखेरि तेलका कुवाहरू सुक्दैछन्, त्यो खोला त होइन, कुवा हो, अनवरत दोहन भइरहेको छ, सुक्दैछन्। अनि त्यसपछि दोस्रो कुरा के हो भन्दाखेरि अब तेलका विकल्पहरू संसारमा निस्कँदैछन्, जस्तो इभीहरू आइरहेका छन्, हाइड्रोजनबाट चाहिँ गाडीहरू चल्ने भइरहेका छन्, कारखानाहरू चल्ने भइरहेका छन्। भोलि तेलका विकल्पहरू पनि निस्कने र तेलका कुवाहरू पनि सुक्ने अवस्थामा अरब देशको हालत के हुन्छ? त्यहाँ
ऊँटमै चढ्ने हुन्छ नि।
उठमै चढ्ने हुन्छ। र त्यसपछि उनीहरूले के गरे भन्दाखेरि अब हामी पर्यटन र उद्योग, ब्याङ्किङ आदि इत्यादिमा उन्नति गर्न सकिएन भने हामी ऊँटमा चढ्ने हुन्छ भन्ने चाहिँ युएईको चाहिँ ठहराव थियो, उसको ठहराइ त्यो थियो। र उसले त्यो प्रयत्न गर्यो भनेपछि स्वाभाविक रूपमा प्रविधि कहाँबाट चाहियो भन्दाखेरि पश्चिमीहरूबाट चाहियो। स्वाभाविक रूपमा पर्यटक कहाँ चाहियो भन्दा नजिकको चाहिँ नि भारतबाट चाहियो। यिनीहरूलाई साध्नु पर्यो। यिनीहरूलाई साध्दाखेरि पश्चिमीहरूले के भन्ने भए त अमेरिकीहरूले भन्दाखेरि यदि त हामीसँग आउँदाखेरि इजरायलको टाउनीबाट आइजा भने, किनभने इजरायलको संरक्षणको चिन्ता भनेको पश्चिमीहरूको चिन्ता थियो र इजरायलको संरक्षणमा खतरा भनेको कहाँ थियो भन्दा इस्लामिक देशहरूबाट थियो, विशेष गरी अरबियन देशहरूबाट थियो है। अनि इजरायलको सिफारिसमा आइजा भनेपछि युएईले इजरायलसँग सम्बन्ध विस्तार गर्यो।
र त्यो मार्फत ऊ पश्चिमतिर प्रवेश गर्यो र यतापट्टि ऊ भारतमा आयो। भारतमा पनि टेक्नोलोजीको विकास त भइरहेछ, अनि पर्यटकहरू भनेका नि अहिले भारतमा एउटा मध्यम वर्गको विकास भइरहेछ, उनीहरू घुम्न आउने यताउति गर्ने हब बन्न सक्छ, त्यो बनिरहेको पनि छ अहिले। अनि उनीहरूलाई भन्दा उसले के भन्छ, पाकिस्तान नागेर आइज भन्यो, तिमीहरूले मेरा विरुद्ध पाकिस्तानलाई जुन भर्थेक गरिराखेका छौ, हतियार दिएका छौ, पैसा दिएका छौ, आदि इत्यादि दिएका छौ, त्यो बन्द गर अनि मसँग आऊ भन्यो उसले। अब उसँग जानुको त अब पश्चिमीहरू र भारतसँग चाहिँ नि नगइकन ती अरबियन देशहरू, चाहे साउदी भन्नुहोस्, चाहे युएई भन्नुहोस्, चाहे कतार भन्नुहोस्, चाहे बहरान भन्नुहोस्, अर्को चारा त छैन। त्यसपछि उनीहरूलाई के भने पाकिस्तानलाई परम्परागत मित्रहरूबाट डिट्याच गरायो उसले, इन्डियाले गरायो, पश्चिमीहरूले पनि गरायो भन्नु न। अनि अर्कोतिर के आयो भन्दाखेरि अहिले चीन है, चीनले त्यहाँ पाकिस्तानमा दिएका हतियारहरू भन्ने जुन प्रसङ्ग आएको छ, अहिले चीनले पैसा दिएको छ, चीनसँग विदेशी मुद्राको सञ्चित अमेरिकाको भन्दा बढी छ अहिले। उसलाई कहाँ लगानी गर्ने, कहाँ लगानी गर्ने, कहाँ लगानी गर्ने भन्ने समस्या छ, डम्पिङ भएर बसेको छ। हिजो पाकिस्तानलाई भर्तेक गरेको पनि हो, त्यो सिप्याक भन्ने योजनाहरू आदि इत्यादिमा गरेको पनि हो, तर अहिले पैसा माग्नु किन दिँदैन भन्दा त्यो पैसा पहिलेको बक्यौता छ भन्छ, अहिले दिँदैन। अनि के भन्छ भन्दाखेरि त्यो लिप सर्भिस भन्छ नि अङ्ग्रेजीमा, ओठे
सेवा,
सेवा दिएको छ, एक दुईवटा चाहिँ स्टेटमेन्ट निकालेको छ। अनि त्यसपछि आफूसँग रहेका तपाईँले अत्याधुनिक हतियारहरूको विकल्पमा अरू अत्याधुनिक हतियार भयो भने त तपाईँले गोदाम खाली गर्नु पर्दैन। तपाईँको पसल छ, पसलभरि आउटडेटेड सामानहरू चाहिँ छन् भने अब नयाँ सामानहरू लिएर आएर बजारमा चाहिँ बेच्नको निमित्त ठाउँ खाली गर्नु पर्यो नि त गोदाम। अनि तपाईँ सेलमा राख्नुहुन्न
त्यही हो।
होइन, त्यहाँ ट्याग टाँसेर 50% लेस, 75% लेस भनेर राख्नुहुन्छ नि त। उसले दिएका ती हतियारहरू पनि त्यस्तै हतियार हुन् भन्ने त अहिले युद्धमा प्रयोग हुँदाखेरि देखियो नि त। अहिले उसले दिएका मिसाइलहरू, उसले दिएका ड्रोनहरू, उसले दिएका चाहिँ लडाकु जहाजहरूको सामर्थ्य भारतको प्रयोग गर्दा त देखियो नि त। यसको अर्थ हामीले चीन कमजोर छ भनेर अर्थ लगाएर हुन्छ?
उसले चाहिँ आफ्ना म्याद गुज्रेका सामानहरू सदुपयोग गर्यो।
हो, सैनिक शक्तिमा त भारतभन्दा बलियो छ।
उसको चाहना हो कि होइन भारत र पाकिस्तानको युद्ध?
हो, अब के हो भन्नुहुन्छ भने चीनले के गर्यो भन्दाखेरि अब विश्वको नम्बर 1 आर्थिक शक्ति बन्ने उसको रोडम्याप हो। त्यो बन्नको निमित्त आफ्ना उत्पादनहरू मास स्केलमा चाहिँ बाहिर बेच्न पर्यो, बजार खोज्न पर्यो। 1 अरब 40 करोड जनसङ्ख्या भएको बजार जुन एउटै देश छ है, त्यत्रै बजार खोज्नलाई त 100वटा देश जानु पर्यो नि त। अफ्रिका, ल्याटिन अमेरिका, क्यारेबियनहरू होइन, अरबियन देशहरू, कति देशलाई साध्नु पर्यो। एउटै देश भारत छ, ऊ पाकिस्तानको निमित्त
भारतलाई गुमाउन चाहन्न।
गुमाउन चाहँदैन। कहिलेकाहीँ एउटा समझदारी हुन्छ, तपाईँ र म दुश्मन हौँ, हाम्रो दुश्मनी एउटा ठाउँमा छ, तर हामी लड्दाखेरि यदि यहाँ खतरा छ, तपाईँ नि खतम हुनुहुन्छ, म नि खतम हुन्छु, एउटा अन्डरस्ट्यान्डिङ त हुन्छ नि। त्यो भएको हो कि होइन भन्ने त अहिलेको युद्धमा चीनको भूमिकाले देखियो नि त। यसकारण अब चीनको शक्तिशाली देश हुने अभिष्ट, भारतको शक्तिशाली देश बन्ने अभिष्ट, रुस र चीनको चाहिँ नि शक्तिशाली के अरे अमेरिकाको बन्ने अभिष्टको चेपमा चाहिँ अहिले हामी जस्ता साना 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 देशहरूको अस्तित्व रक्षा।
अब हामी कहाँ आउनुभन्दा अगाडि कसको कारणले युद्ध विराम भयो त? फेरि
अब यसको पछाडि हो, यसको पछाडि सुन्नु,
युद्ध विश्राम भयो त। जसरी या त हाम्रो प्रधानमन्त्रीले समेत यसको क्रेडिट लिन खोज्नुभयो होइन, अब यो होइन, त्यही त भने अमेरिकाका ट्रम्पले त तुरुन्तै एक्समा लेखिहाले होइन, कसको कारणले भयो?
हो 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 परामदेवको यो कुरा छोडिदिनुहोस् अब। एकदम एकदम यसको पछाडि एउटा कारण छ। यसको पछाडि कारण के हो भन्नुहुन्छ भने तपाईँलाई एउटा मान्छे पागलले हातमा हतियार लिएर आयो भने तपाईँ भाग्नुहुन्छ नि। तपाईँ मात्रै होइन, जतिसुकै शक्तिशाली मान्छे पनि भाग्नुपर्छ।
तपाईँले के अणुबम,
होइन, सुन्नु न, एउटा कमजोर देश छ, कमजोर देशको हातमा हतियार पर्यो भने बलिया देशले चाहिँ नि त्यसको काउन्टरमा हतियार प्रयोग गर्न सक्दैन।
तपाईँले आणविक हतियारको कुरा गरिरहनु भएको छ,
आणविक कुरा गर्दैछु म है। जब पाकिस्तान यदि कथम कदाचित आफ्नो आत्मरक्षाको निमित्त ती परमाणु हतियार निकाल्यो भने भारतलाई मात्रै नोक्सान हो र। फेरि यस्तो संवेदनशील ठाउँ पर्यो, भारत, पाकिस्तान, बङ्गलादेश भनेका त आधी विश्वको जनसङ्ख्या ती तिनवटा देशमा छ। यसकारण यो अवस्था पाकिस्तानले आणविक युद्ध गर्न सक्ने अवस्थाको सिर्जना नहोस् भन्ने चाहना, अनि त्यसको काउन्टरमा भारतले पनि त्यो हतियार झिकोस् नझिकोस् भन्ने चाहना
विश्व ध्वस्त नहोस् भन्ने
नहोस् भन्ने चाहनाको निमित्त पश्चिमी देशहरूको सहमतिमा, त्यसमा रुस पनि सहमत छ।
भन्नुको मतलब तेस्रो विश्वयुद्ध नहोस् भनेर हो,
हो, यसमा के छ भन्नुहुन्छ भने जस्तो रुसको पनि सहमति छ यो युद्ध विराम गराउनलाई, मात्र अमेरिकाको चाहना छैन। मात्र अमेरिकाको भएको भएदेखि मोदी नमान्न पनि सक्न्थ्यो है। र मोदीले के गर्यो भन्दाखेरि पश्चिमीहरूले थाहा नपाउँदै परमाणु हतियारहरू उसले त्यहाँबाट झिक्नै नसक्ने अवस्थाको सिर्जना गर्यो, उसका लन्चिङ प्याडहरू खतम गर्यो है, कहाँबाट कहाँबाट निकालेर कहाँबाट चाहिँ प्रहार गर्नुहुन्छ त्योहरू खतम गर्यो र आफू ढुक्क भएर युद्धको अवस्थामा गएको थियो। तर पश्चिमीहरूलाई त्यतिले पनि चित्त बुझेन। र मुख्य एउटा कारण युद्ध विराम गराउनु पर्ने कारण चाहिँ नि परमाणु हतियारहरूको प्रयोग नहोस् भन्ने एउटा जुन अभिष्ट हो,
जस विश्वको भलो भयो।
विश्वको भलो भयो।
अब यदि यो व्याख्या हामीले संक्षिप्तमा गरिरह्यो, यो त जति लामो तन्काए पनि तन्किन्छ, तर हामीसँग समयको पाबन्दी हुन्छ। यसलाई यति गरिरहँदा हाम्रो नेपालको अब तपाईँले हामी जस्ता साना मुलुकहरू भन्नुभयो किन कतिको नक्सै मेटिने अवस्था देखियो 10-15 वर्षमा। अब यहाँले सङ्केत गर्दै गर्दै त्यो पानामादेखि लिएर ग्रिनल्यान्ड हुँदै क्यानाडा हुँदै युक्रेन हुँदै अब साउथ चाइना सी हुँदै तपाईँ यहाँसम्म आउँदा हाम्रो पनि त फेरि अब
होइन ओ यति भइसकेपछि सुन्नुहोस्, यति भइसकेपछि मैले बुझेको कुरा हो, म गलत हुन सक्छु। राजनीति भनेको अनुमानको विषय हो,
हो एजम्सन नै हो,
अनि राजनीति भनेको विगतका कुराहरूलाई को जुन विकसित परिस्थिति हेरेर अब यता आउँदैछ कि भनेर विश्लेषण गर्ने विषय हो।
विश्लेषण नै हो,
यो कुनै विज्ञान होइन,
भइहाल्नुपर्छ भन्ने होइन,
यो विज्ञान पनि होइन,
ज्योतिष पनि होइन,
ज्योतिष पनि होइन, होइन। तर त्यो के हो भन्दाखेरि कहिले यो अर्धसत्य हुन्छ, कहिले असत्य नै हुन्छ, अनि कहिले सत्य ध्रुव सत्य नै हुन्छ, होइन।
कहिले ध्रुव सत्य हुन्छ, कहिले ध्रुव सत्य हुन्छ,
अब यो कुरा के हो त भन्नुहुन्छ भने अब भारतले मैले सोचिराखेको कुरो पाकिस्तानको विभाजन अवश्यम्भावी हुन्छ भइसकेको छ, मानसिक रूपमा भइसकेको छ। अब यसलाई औपचारिकता दिनको निमित्त धेरै चरणहरू पार हुनुपर्छ। अब बलुचिस्तानले आफूलाई स्वतन्त्र घोषणा गर्यो। म अझै पनि के भन्छु भन्दाखेरि त्यस्ता स्वतन्त्र घोषणा चाहिँ धेरै देशहरूमा भएका छन्, तर ती सफल भएका छैनन्। यो पनि भइहाल्छ भन्ने चाहिँ कुरामा चाहिँ हामी विश्वस्त नहौँ, अनुमान हो।
अनुमान
र भयो भनेर कसैलाई सभ्य पर्यो भने खुसी पनि नहौँ, हुने भयो भनेर दुखी पनि नहौँ,
हुने कुरा भइहाल्छ,
हुने कुरा भइहाल्छ। तर बलुचिस्तान र जुन खैबर पख्तुनख्वा हो, त्यो दुईटा उसको यिनीहरूका ऐतिहासिक कारणहरूको कारणले गर्दाखेरि त्यो सम्भावनाको नजिक छन्। अरूले जस्तो सिन्धले खोज्या होला, पिओकेले खोज्या होला, बाल्टिस्तानले खोज्या होला, ती अहिले पर सारिदिउँ। तर यी दुईटाको विशिष्ट अवस्था छ, उनीहरूको क्रिटिकल छ।
क्रिटिकल।
त्यो के भन्दा उनीहरूको भूगोल अलग छ, उनीहरूको इतिहास अलग छ, उनीहरूको जाति
त्यो दुईटा राज्य हुन्, ती प्रान्त हुन्, बलुचिस्तान र
हो। बलुचिस्तान टोटल पाकिस्तानको 43% जमिन चाहिँ अकुपाई गर्छ, त्यो छुट्टै प्रान्त हो, प्रदेश भने जस्तो छुट्टै प्रान्त हो, राज्य हो।
त्यो छुट्टै एउटा प्रान्त हो, त्यो हाम्रो प्रदेश भने जस्तो दुई राज्य हो त्यो।
अनि खैबर पख्तुनख्वा भनेको नि अलग राज्य हो है। र त्यो खैबर पख्तुनख्वामा पख्तुन जातिहरूको आबादी छ है। त्यो खैबर पख्तुनख्वाको इतिहास के हो भन्दा मैले अहिले बलुचको भने यिनीहरू आदि अनादिकालदेखि स्वतन्त्र थिए भनेर भने, र त्यो बलुचिस्तानलाई पाकिस्तानले लिएको पाकिस्तान स्वतन्त्र भएको एक वर्षपछि हो, 48मा ल्या हो। त्यो लिने बेलासम्म, पाकिस्तान स्वतन्त्र घोषणा हुने बेलासम्म बलुचिस्तान चाहिँ नि पाकिस्तानको अङ्ग थिएन, होइन। अब यो खैबरको कुरा के हो भन्नुहुन्छ भने जब ब्रिटिसहरूले सकेनन् अफगानी चाहिँ पस्तुनहरूसँग सकेनन्।
पस्तुनहरूसँग
नसकेपछि उनीहरूले के गरे भन्दाखेरि त्यसलाई दुई ठाउँमा बाँडिदिए। एउटा अफगानिस्तानलाई दुई ठाउँमा बाँडे र त्यसलाई चाहिँ नि एउटा बेलायतको सर्वेयर थियो डुरन्ड भन्ने, त्यो डुरन्डलाई चाहिँ नि ल पठाएर एउटा काल्पनिक रेखा खिचे, जसलाई चाहिँ डुरन्ड लाइन भन्छ, जसले अहिलेको पाकिस्तान र अफगानिस्तानलाई छुट्याउँछ। त्यो डुरन्ड लाइन बिचमा किन खिचिएको थियो भन्दाखेरि पस्तुनलाई दुईटा भागमा बाँडिदिएपछि यिनीहरूको शक्ति कमजोर हुन्छ, यिनीहरू एकै ठाउँमा भयो भने यिनीहरूलाई सकिँदैन भनेर दुई ठाउँमा चाहिँ बाँडिदिए। र पाकिस्तान स्वतन्त्र भइसकेपछि त्यो पाकिस्तानतिर रह्यो, अफगानिस्तान अफगानिस्तानै रह्यो। र अफगानिस्तानको के भन्दा कहिले मैले शक्ति आर्जन गरौँला र त्यो पस्तुन राज्य चाहिँ फिर्ता लिउँला भन्ने उसको चाहिँ नि आज पनि त्यो युगो छ।
आज पनि त्यो इगो छ,
र त्यसै उसैबाट प्रमोटेड टिटिपी भन्ने जुन छ नि, पाकिस्तानी तालिबान भन्ने जुन त्यहाँ हतियारबन्द विद्रोह गरिराखेको छ पाकिस्तानी सेनाको सित, त्यो चाहिँ नि अफगानिस्तान प्रमोटेड अर्गनाइजेसन हो त्यो है। त्यो पनि त्यस्तै लडाकु जात हो। यस कारण अब यी दुईटा देशहरू, यी दुईटा राज्यहरू स्वतन्त्र हुन सक्ने सम्भावना धेरै छ।
दुईटा राज्यहरू। त्यसो त भारत पनि आफू सुरक्षित कहाँ छ र?
हो, अब रह्यो, हो होइन, अब हो तपाईँले ठिक भन्नु, अब रह्यो।
हेर्नुहोस् त, अब सेभेन सिस्टर भनेर त बडो चर्चामा छँदैछ। अब
अब यहाँ के हुन्छ भन्दाखेरि पाकिस्तान के भारतमा तपाईँले मद्रासतिर गएर तिमी को हो भनेर सोध्ने भने उसले तामिल भन्छ,
भारत इन्डियन भन्दैन,
भन्दैन। बम्बईमा जानु भने मराठा पनि भन्छ है। हरेक त्यो हिन्दी भाषी प्रदेशदेखि बाहेक कसैले आफूलाई इन्डियन भन्दैन, हो भन्दैन। यसको अर्थ के हो भन्दाखेरि जुन त्यो नेसनालिटी हो नि, है, कब्जा त भारतको छ, तर उनीहरूको भित्रको नेसनल फिलिङ छ नि, त्यो हामी अलग हौँ भन्ने उनीहरूमा त्यो छ। र त्यो प्रस्फुटन हुनुको निमित्त दुईवटा फ्याक्टरहरू कुर्नुपर्छ। एउटा के हो त भन्दा जस्तो स्कटिस जात र ब्रिटिस जातहरू फरक हो, इङ्ग्लिस जात फरक हो, र पनि उनीहरू एक ठाउँमा किन छन् भन्दाखेरि उनीहरूको समृद्धि, उनीहरूको चेतना
त्यो अघि भनिसक्नु भयो नि, यहाँले व्याख्या गरिसक्नुभयो कसरी एक ठाउँमा रहन्छ र कसरी टुक्रिन्छ भनेर।
र उनीहरूको यी सारा चिजहरूले यसलाई एक ठाउँमा रहन्छ, कसरी टुक्रिन्छ भनेर। त्यसै गरी यदि भारतले आफ्नो राज्यमा सुशासन दिन सकेन,
कति टुक्रा हुनसक्छ? तपाईँले पाकिस्तान दुई टुक्रा हुनसक्छ,
समृद्धि दिन सकेन, भारतीय हुनुको चाहिँ पहिचान दिन सकेन, भारतीय हुनुको गौरव दिन सकेन, म भारतको नागरिक हुँ यस कारण म संरक्षित छु भन्ने चाहिँ विश्वास दिलाउन सकेन भने भारत अब यो अहिले जुन पाकिस्तानको 3-4वटा कुरा गरेका छन् यो त 50वटा हुन्छ होइन। यही प्रसङ्गलाई मैले जुन अहिले तपाईँलाई 500 देशहरू मिलेर बनेको भने नि, यसको यथार्थ त्यो हो। तर त्यो परिस्थिति अझै विकसित भएर आएको छैन, एउटा अवस्था त्यो हो। र अर्को के हुनसक्छ भन्नुहुन्छ भने यदि भारतले चाहे जस्तै भयो, पाकिस्तान विभाजित भयो भने त पाकिस्तान त कमजोर भयो नि, भनेपछि उसको त्यो मोर्चा सुरक्षित भयो नि। अब भारत पाकिस्तानको झन्डै झन्डै 4-5 हजार किलोमिटर 3,000 किलोमिटरको जुन सिमाना छ त्यतापट्टि त उसलाई टन्टै खलास भयो नि त। उतापट्टि उसले सुरक्षाको निमित्त खर्च गर्नु परेन, जहाँ उसले अरबौँ राज्यको टोटल बजेटको चाहिँ धेरै पर्सेन्ट त्यहाँ खर्च गर्नुपर्छ।
तर फेरि त्यो गरेर पनि हुँदैन रहेछ। बङ्गलादेशलाई पनि आफैले टुकारिदियो अथवा आफ्नो लागि ल्यायो, तर आज बङ्गलादेश भारतका लागि खतरा भयो।
म सुन भन्दैछु म, त्यो सुरक्षित भइसकेपछि अब उसको सेकेन्ड फेज कहाँ जान सक्छ भन्दा बङ्गलादेशमा जान सक्छ। बङ्गलादेशमा दुईवटा कारणले जान्छ उसलाई, दुईवटा कुरा उसलाई बिझाएको छ। एउटा यो चिकन नेकले बिझाएको छ, जुन 18-20 किलोमिटरको जुन गलियारा छ है, त्यसले उतापट्टि 8वटा राज्यहरू छन्, जुन त्यो सेभेन सिस्टर्स भने अहिले त्यो सिक्किमलाई सेभेन सिस्टर्समा गन्दैन कि, तर चिकन नेक पारिपट्टि त सिक्किम पनि छ नि होइन, 8वटा राज्यहरू छन्।
चिकन नेक छ,
र अर्को भारतलाई कहाँ बिझाएको छ भन्दाखेरि जुन अहिलेको उतापट्टिको त्रिपुरा राज्य हो, त्रिपुरा राज्य र बङ्गाल सागरको बिचमा जम्मा 40-42 किलोमिटरको चाहिँ दूरी छ है। कतम त्यो दूरीलाई बङ्गाल सागरमा जोड्न सक्यो 40-50 किलोमिटर भने उसको पूर्वोत्तर प्रान्त चाहिँ सुरक्षित हुन्छ, उसको व्यापारमा, उसको उद्योगमा, उसको समृद्धिमा उतापट्टि सुरक्षित हुन्छ। अब उसको प्रहार चाहिँ नि बङ्गलादेशमा सुरु हुन्छ, पाकिस्तान त त्यो भइसकेपछि।
अनि त्यसपछि हामीले कल्पना गर्ने हो अनि हामी कहाँ रहौँला भनेर।
अब हाम्रो राजनीति यहाँ त्यसै पनि जर्जर छ।
अब हामी कहाँ हो अब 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 रह्यो के भन्नुहुन्छ भने तपाईँलाई भाइरसले कहिले आक्रमण गर्छ?
अब हाम्रो कुरा
तब जब तपाईँ कमजोर हुनुहुन्छ है। हामीले राज्यलाई सुशासन दिन सकेका छैनौँ, राज्यलाई स्थिरता दिन सकेका छैनौँ, हामीले करप्सन रोक्न सकेका छैनौँ, जनतालाई समृद्ध दिन सकेका छैनौँ, जनतालाई एउटा सामान्यतया चाहिँ नि न्यूनतम आधारभूत कुराहरू पनि हामीले जनतालाई दिन सकेका छैनौँ। जनता निराश छन्, जसको जुन देशमा जाने सामर्थ्य छ त्यो देशमा चाहिँ भागिरहेका छन्,
आशाको त्यान्द्रो केही पनि छैन।
के पनि छैन। अब हामी यस्ता बुढापाका मान्छेहरूले पनि अब हामी जान त सकेनौँ, तर छोराछोरीलाई सुरक्षित राख्न पर्यो भनेर धपाइरहेका छौँ। हामी आफै धपाएका छौँ, जग्गा बेचेका छौँ, पैसा हालेका छौँ, पठाएका छौँ। यो अवस्थामा हामी कहिलेसम्म टिकेर भन्न सक्छौँ?
व्यवस्था परिवर्तन गरेर नेतृत्व फालेर अथवा विकल्प ल्याएर हुँदैन। यहाँ हामी कहाँ त त्यो स्तरको सोच त अलि बढी भएन र
होइन, सुन न, अब के हुन्छ भन्दाखेरि एउटा समुद्रमा आँधी कसरी आउँछ? छालहरू आउँछन् नि, त्यो कसरी आउँछ? अथवा हाम्रो जमिनमा चाहिँ हावाहुरी कसरी आउँछ भन्दाखेरि यो ठाउँको हावा तातेर, सूर्यको प्रचण्ड किरणले यो ठाउँको हावा तातेर अनि माथि गयो, हलुङ्गो हुन्छ नि, अनि माथि गयो भने यो ग्यापलाई पूर्ति गर्न कहाँबाट आउँछ? चिसो ठाउँबाट हावा आउँछ। हावा आउँदा कसरी आउँछ भन्दाखेरि प्रचण्ड वेगले चाहिँ फरालिँदै आउँछ। समुद्रमा छ भने समुद्रका छालहरू आउँछन्। नदीको किनार के सहरको किनारामा छ के जमिनको किनारामा छ भने त्यो जमिनको किनारा पचासौँ किलोमिटरसम्म पसेर चाहिँ तहस नहस बनाइदिन्छ। त्यो जब भ्याकुम हुन्छ, भ्याकुम भनेको के भन्दा आफ्नो राष्ट्रप्रति गौरव नगर्ने, गर्व गर्न नसक्ने जनतालाई बनाएर पङ्गु बनाएर राखिन्छ, निस्तेज गरेर राखिन्छ, लाचार बनाएर राखिन्छ, बाणीविहीन बनाएर राखिन्छ, प्रतिरोध गर्न नसक्ने बनाएर राखिन्छ, आफ्नो कुरो भन्न नसक्ने बनाएर राखिन्छ। त्यतिखेर त्यो रिक्तता पूर्ति गर्नको निमित्त बाहिरबाट आउँछन् नै, त्यो प्राकृतिक नियम हो। त्यसकारण अब हामी सचेत हुने भनेको एउटा समय हुन्छ, समयमा सचेत हुन सकेनौँ।
समय घर्किसक्यो हो।
यो भनिहाल्ने विषय होइन, त्यो दुःखद घटनाको कल्पना गर्नु हुँदैन हामीले।
भन्नुको मतलब कस्तो दुःखद घटना यहाँले भन्न खोज्नुभयो?
जो हामी थियौँ हामी नै नरहने सम्भावना भयो भने के हुन्छ?
नेपालै नरहने सम्भावना।
तपाईँ भनेको के हो?
म भनेको नेपाल र नेपाली
हो, तपाईँको पहिचान हो, तपाईँको संस्कृति हो, तपाईँको स्वतःपना भन्छ नि, आफ्नोपना हो।
छोत्तो
त्यसलाई तपाईँको राष्ट्रियताले भर्थ्य गरिराखेको हुन्छ, त्यसले अलग हो होइन।
राष्ट्रियता भनेको भूगोल र जनता नै हो नि।
अब त्यो नै नरहने अवस्थामा अनि हामी कहाँ जान्छौँ?
त्यो खतरा देख्नुभयो यहाँले?
त्यो त निसन्देह छ। त्यो
भनेको मतलब अहिलेको ल आज एउटा गभर्नर समेत नियुक्ति गर्न नसक्दा एउटाले अर्कालाई 48 घन्टे 24 घन्टे हप्ता दिन यस्तो अल्टिमेटम दिनुपर्ने अवस्था छ। विकल्प बनेर आएको शक्तिको पनि हामीले देखिहाल्यौँ, त्यो आशा छैन। अब एउटा राज संस्थामा मान्छेहरूले आशा गाडिरहेछ। तपाईँले देखेको त्यो दुर्घटना अथवा नेपालीपनै हराउने, नेपाली नै हराउने, विलिन हुने, लोप हुने, विघटन हुने अनेक आशंका हो नि त हाम्रो त। त्यो भन्न हामीलाई अप्ठ्यारो छ। क्यान्सरले भेटिसकेको छ मान्छेलाई, आफ्ना आफन्तलाई, बिरामीलाई भनिदिन गाह्रो छ होइन?
म राज संस्था यी तिनवटा दलले यो देशलाई बचाउन सक्दैनन्, यी तिनवटा दलले विकल्प दिन सक्दैनन्। अहिले तत्कालै बाहिरबाट आउने विकल्पहरू पनि ले पनि आफूलाई उपस्थित गराउन सकेनन्, आफूलाई सक्षम गराउन सकेनन्। यसकारण अब एउटा मात्रै हाम्रो आशा राजतन्त्र हो भन्ने एउटा पाटो चर्चाको विषय छ। तर मलाई के लाग्छ भन्नुहुन्छ भने यसको विकल्प राजतन्त्र होइन। मलाई राजतन्त्र आउँछ भन्ने कुरा नै मलाई शङ्का छ।
हजुर,
होइन, शङ्का कुन अर्थमा छ भन्दाखेरि जुन हामीसँग भएको राजतन्त्रको पछिल्लो इतिहास हो, पछिल्लो सबभन्दा पछिल्लो इतिहास छ नि राजतन्त्रको, त्यसले जनतालाई म तिमीहरूलाई सुशासन दिन्छु, म तिमीहरूको म संरक्षक बन्न सक्छु, म तिमीहरूको दुःख सुखको निमित्त चाहिँ म खम्बा चाहिँ उभिन्छु भनेर विश्वास दिलाउन सकेको अवस्था होइन। जुन पछिल्लो राजतन्त्रको अवस्था भन्दैछु म। अब यसलाई सिधै भन्ने हो भने वीरेन्द्र पछिको भनौँ, अब
भनेको राजा ज्ञानेन्द्र भनौँ न।
ज्ञानेन्द्रको त्यो अवस्था छैन।
तर उहाँले पछिल्लो दुई विज्ञप्ति जारी गर्नुभयो नि जन
उहाँले त्यो विश्वास दिलाउनु होइन। तपाईँले बोलेको मैले किन विश्वास गर्ने? तपाईँको त चाल चरित्र चेहराले मैले तपाईँलाई विश्वास गरिनँ हो, तपाईँको विगतको कर्म हेरेर मैले तपाईँलाई पत्याउनु हो।
तर रत्नाकार पनि त वाल्मीकि बनेको थिए। मान्छे परिवर्तन हुन सक्छ, सुध्रिन सक्छ, रियलाइज गर्न सक्छ, गल्ती रियलाइज गर्दैन र मान्छेले मौका त दिनु पर्यो नि।
त्यो सुन्नुहोस् न, अब यो पौराणिक कथाको झुङ्री यहाँ काम लाग्दैन। हामी जुन भूगोलमा बसेका छौँ, जुन युगमा बसेका छौँ, जुन समयमा बसेका छौँ,
जुन चेपुवामा छौ
त्यो त्यसले काम गर्दैन। अब त्यसपछि के छ भन्दाखेरि राजतन्त्रलाई स्थापित गर्ने भनेर जुन शक्ति बाहिर निस्कन खोजेको छ, यहाँ काठमाडौँको यहीँ पनि नारा जुलुसहरू आदि इत्यादि देख्नुभयो तपाईँले, ती पब्लिकले पत्याउने मान्छे भएनन्। यदि पत्याउने मान्छे जस्तो हिजो भन्नुहोस् न, के तुलसी गिरी र कीर्तिनिधि विष्टले ज्ञानेन्द्रलाई धान्न सकेका हो होइन? अहिले चाहिँ नि हामी राजा ल्याउँछौँ भन्ने मान्छे भन्दा त त्यो दिग्गज मान्छे थिए नि त होइन, अन्तर्राष्ट्रिय पहिचान भएको मान्छे थिए, प्राज्ञिक मान्छे थिए, अनुभव थियो, बोल्ड थिए, टावरै थियो नि त।
अनुभव थियो, पर्सनालिटी त टावरै हो नि,
तर उनीहरूले बचाउन सकेनन् नि ज्ञानेन्द्रलाई, ज्ञानेन्द्रको सत्ता टिकाउन त सकेनन् उनीहरूले। अब भनेपछि अब जुन अहिले निस्किराखेका छन् ती मान्छेले बचाउलान् भनेर फर्काउलान्, अथवा तिनीहरूप्रति जनताको विश्वास होला, उनीहरूको लिडरसिपमा चाहिँ मान्छेहरू सडकमा निस्कलान्, त्यो म चाहिँ
फर्काउलान् भनेर। तर हिजो तपाईँले जुन चर्चा गर्नुभयो, जो तुलसी गिरी र कीर्तिनिधि विष्टले थेक्न सकेनन्, त्यो पर्सनालिटीले पनि भन्नुभयो। तर त्यो बेलाको भू राजनीति र आजको भू राजनीतिमा बदलाव आएको छ,
होइन। यो मैले दुईवटा कुरा छ। अहिलेको भू राजनीतिमा जुन मैले 4-5 महिना यतापट्टिको कुराहरू गरेँ, त्यसले अरू थप खतरा बनाएको छ होइन। त्यसले के बनायो भन्दा हामी रहने कि नरहने भन्ने अवस्थामा हामीलाई यहाँ पुर्यायो। त्योभन्दा अगाडि के थियो भन्दाखेरि यिनीहरू जान्छन् तर कुनै न कुनै रूपको चाहिँ शासन सत्ताको चाहिँ नि स्थापना हुन्छ यहाँ, चाहे त्यो सैनिक तानाशाह आओस्, चाहे निरङ्कुश तानाशाह आओस्, चाहे कुनै छुटभैयाहरू आउन्, तर सिंहदरबार खाली रहँदैन भन्ने विश्वास थियो हिजो। तर आज यो पछिल्लो 4 वर्षको भूराजनीतिले कता सिंहदरबार खाली नै रहन्छ,
विलिनै हुने खतरा।
त्यो हुनसक्छ। त्यो अवस्था चाहिँ नि त्यस्तो त्यो नआओस् भनेर हामी कल्पना गर्ने हो है। अझै अझै सचेत हुने हो, अझै होसियार हुने हो
अब के त अन्तिम विकल्प भन्नु त तपाईँले भनेअनुसार त अनौपचारिक कुरामा नि अघि भन्नुभएको थियो, चौथो स्टेजको क्यान्सरबाट ग्रसित छ मुलुक,
होइन। अझै विकल्प त तपाईँले वाल्मीकि भन्नुभयो नि त, राजा वाल्मीकि हुनसक्छ भने हाम्रो खड्गबली वाल्मीकि हुन किन सक्दैनन्? शेरबहादुर वाल्मीकि हुन किन सक्दैनन्?
ती पनि सकेनन्।
प्रचण्ड वाल्मीकि हुन किन सक्दैनन्
आज हेर्नु त कुकुर झगडा छ एउटा पदको लागि,
होइन? अथवा त्योभन्दा मुनिका लेयरका राजनीतिक शक्तिहरू किन वाल्मीकि हुन, उनीहरू पनि त हुनुहुन्थ्यो नि त।
यिनीहरू पनि भएनन् भने चाहिँ हुन्छ के भने कि अब
अब हुन्छ के भन्दाखेरि त मैले त्यही भनिहालेँ। त्यो सुन्नुहोस्, त्यो डिप्रेसन एउटा मान्छेमा हुन्छ, एउटा देशमा हुन्छ।
कोल्याप्स।
त्यो नेसनल डिप्रेसन भन्छ त्यसलाई। त्यो डिप्रेसनमा गएको देशले के गर्छ? आत्महत्या गर्छ। डिप्रेसनमा गएको मान्छेले के गर्छ? आत्महत्या गर्छ। तपाईँको परिवारको सदस्य कुनै त्यो डिप्रेसनमा गएको छ भने तपाईँको परिवारले हमेसा उसलाई निगरानी गरिराख्नुपर्छ। कतै बाथरुममा गयो भने त्यहीँ झुन्डियो कि भनेर हेर्नुपर्ने हुन्छ हो।
हजुर,
कुनै पनि बेला अनिष्ट घटना घट्न सक्छ, त्यो हेर्नुपर्ने हुन्छ। यसकारण राज्य जब निराशामा हुने भनेको, निराशा भनेको त डिप्रेसन न हो,
जे पनि हुन सक्ने अवस्था देखियो।
जे पनि हुनसक्छ। त्यतापट्टि हामीले मुलुकलाई
अब कालो बादलमा चाँदीको घेरा कति छ त? हामीले त नकारात्मक कुरा भन्दा सकारात्मक कुरा गरौँ न, चाँदीको घेरा पनि हेरौँ न, हरेक कालो बादलमा चाँदीको घेरा त्यो पनि देखिन्छ होइन?
चाँदीको घेरा हुन्छ भनौँ न हो। तर जब समय नाग्दै जान्छ नि है, त्यो चाँदीको घेराको शक्ति पनि रहँदैन त, त्यो पनि अर्थहीन हुन्छ।
भनेपछि चेतना भया।
त्यो अवस्थामा राज्य चेतना भए हो।
हस्, यो महत्त्वपूर्ण समय र संवाद अलि चिन्ताजनक कुरा पनि गरियो, अब गर्नै पर्ने बाध्यता पनि भयो। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि काठमाडौँ आएको अवसरमा यहाँसँग यस्तै अन्तरङ्ग कुराकानी गर्ने अपेक्षासहित बिदा भए। यहाँको पोखराको यात्रा सुखद रहोस्। हस्।
Thank you.